साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेस यति बेला प्रतिपक्षी भूमिकामा छ। नेपाली कङ्ग्रेसले सरकारलाई घचघच्याइरहेको छ र पछिल्लो समय संसदमा सहकारी प्रकरण प्रवेश गरिसके पछाडि संसद निकै अस्थिर बन्यो, संसद बारम्बार अवरुद्ध बन्दै गयो। नेपाली कङ्ग्रेस आफ्नो मुद्दामा र आफ्नो एजेन्डामा अडिग हुँदाखेरि सरकार पनि अन्तत्वगत गएर एउटा समिति निर्माण गर्नुपर्ने बाध्यतामा पुग्यो। आजको दिनमा बजेटमाथि मन्त्रालयगत छलफल भइरहेको छ संसदमा र त्यसमा पनि मन्त्री, तालुकदार मन्त्रालयका मन्त्री नहुँदाखेरिको एउटा अर्को विडम्बना छ। सांसदहरू पनि हाजिर गरेर टाप कस्ने गरेको पनि अर्को एउटा प्रसङ्ग आउने गर्दछ। सरकारका 100 दिन पुगेका छन्। 100 दिनभित्र सरकारले के डेलिभरी दिन सक्यो? आज हामीले सुन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय नै आज बेरोजुको एउटा स्थितिमा फसेको एउटा महालेखा परीक्षकको एउटा प्रतिवेदन बाहिर आएको छ। यसरी हेर्दाखेरि सुशासनको नारा लाउने सरकार साँच्चै सुशासनतर्फ केन्द्रित रहेको छ र संसदमा अर्थात् सरकारमा प्रतिपक्षी दलको भूमिका कस्तो रहेको छ? गृहमन्त्रीमाथि धेरै आरोप आइसके पछाडि अझै पनि क्रमशः उहाँमाथि आरोपका आरोप खनिरहेका छन्, तर कारवाही प्रक्रिया हुन सकिरहेको छैन। आज सहकारीका कर्मचारीहरू प्रपक्षका लागि कारागार जाने एउटा परिस्थितिको सिर्जना भएको छ र राज्यका निकायहरू महान्यायाधिवक्ताको कार्यालयदेखि प्रहरी प्रशासनसम्मले समेत झुटको खेती गरिरहेको भन्ने खालका पनि विषय र प्रसङ्गहरू आज आइरहेका छन्। नेपाली कङ्ग्रेसले यसलाई कसरी लिएको छ र नेपाली कङ्ग्रेसले उठाएका एजेन्डाहरू साँच्चै वास्तविक छन्? यदि वास्तविक हुन् भने जसमाथि आरोप लगाएको छ उनी कारवाहीको भागीदार किन हुन सकिरहेका छैनन्? आज यिनै पेरिफेरीमा कुराकानी गर्छौँ। कुराकानीका निम्ति नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख पूर्व मन्त्री मिन विश्वकर्मा मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस् खेमजी, धन्यवाद।
अब सुरुवातमा चाहिँ गृहमन्त्रीमाथि तपाईँहरू धेरै निर्दयी हुनुभयो होइन? उहाँमाथि चाहिँ संसदमादेखि सदनमादेखि सडकसम्म पनि तपाईँहरू चाहिँ निर्दयी रूपमा चाहिँ प्रस्तुत हुनुभयो, किन?
खेमजीले सुरुमा भन्नुभएको भाषा, गृहमन्त्रीमाथि हामी निर्दयी भएको होइन। हामी विधिको शासन, न्याय, समानता र स्वतन्त्रताका लागि हामी पहाड झैँ उभिएका हौँ। त्यो किन हो भने लोकतन्त्र, राजतन्त्रमा राजालाई कानुन लाग्दैन, होइन, जनतालाई कानुन लाग्छ। तानाशाही व्यवस्थामा नेतालाई कानुन लाग्दैन, जनतालाई कानुन लाग्छ। लोकतन्त्रमा कानुन सबैलाई लाग्छ। र लाखौँ मानिसहरू सहकारी बचतकर्ताहरू, सहकारीमा पैसा बचतकर्ताहरू, अझ सहकारीमा बचतकर्ता भनेर हल्का सोच्नु पनि हुँदैन, किनभने पहुँचवालाहरूले ब्याङ्कसँग कारोबार गर्छन्, जहाँ चाहिँ 1000 रुपियाँभन्दा तलको चेक काटिँदैन, होइन, र जहाँ डिपोजिट गर्दाखेरि ब्याज अत्यन्तै कम हुन्छ र ऋण लिँदाखेरि पनि ब्याज कम हुन्छ, त्यो चाहिँ ब्याङ्क हो, त्यहाँ पहुँचवालाहरूको नै कारोबार हुन्छ। तर सामान्यतया दैनिकी ज्यालादारीमा काम गर्नेहरू, एक एक घन्टा आधा घन्टा कतै काम गर्नेहरू, दुःख जिलो गर्नेहरू, बाटोमा मकै पोलेर बस्नेहरू, चिया फिटेर चिया एक दुई कप चिया बेच्नेहरू, तरकारी साग सब्जी बेचेर चाहिँ एकछिनको गुजाराका लागि एकछिन काम गर्नेहरू, मजदुरी गर्नेहरूले आफ्नो ब्याङ्कसँग पहुँच नभएपछि सहकारीमा लगेर जम्मा गर्छन् र त्यहाँबाट महँगो ब्याजमा फेरि उनीहरूले आफ्नो पैसा लिएर जीविकोपार्जन गरिराखेका थिए। त्यस्ता मानिसहरू अहिलेको समाचारको माध्यमका हेर्दा लिँदा 73 लाख जति मानिसहरू छन् र त्यो जताततै सहकारीमा अहिले ठगी प्रचलन बढेको छ, सहकारीका सञ्चालक फरार छन्, बचतकर्ताहरू आन्दोलनमा छन्।
हो हो, पीडित छ।
यस्तो बेलामा यो अहिले भएको होइन, फेरि 2 वर्ष अगाडिदेखि नै यो चलिराखेको छ।
हो,
चल्दै जाँदा, खोज्दै जाँदा, बुझ्दै जाँदा सहकारी अपचलनमा ठुल्ठुला सहकारीहरूले जनताका पैसा खाएर भागै भन्ने भइसकेपछि प्रहरीले अनुसन्धान गर्दै थियो। त्यसमा पनि केन्द्रीय अनुसन्धान ब्युरो, प्रहरीको अपराध अनुसन्धान ब्युरोले नै, सिआइबीले नै गरिराखेको थियो। तर जब सरकार अकस्मात 2080 फागुन 21 गते सरकार बदलियो, बदलिएसकेपछि जो अभियुक्त थिए, आरोपित व्यक्ति थिए, सांसद पनि थिए तिनी रवि लामिछाने।
हो हो
उनी आफै गृहमन्त्री नभएदेखि म जान्न भने गृहमन्त्री बने। गृहमन्त्री बनिसकेपछि अनुसन्धान ठप्प भयो र जसलाई अनुसन्धान गर्नुपर्ने उनी मन्त्री बने, जसले न्याय पाउनुपर्नेहरू उनीहरू थुनामा गए। उदाहरणको लागि सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी सञ्चालकहरू, मुख्य सञ्चालक अध्यक्ष फरार, त्यसका कोषाध्यक्ष पदाधिकारी सदस्यहरू थुनामा, अनि त्यसमा मासिक 10,000 रुपियाँ तलब खाने सामान्य सङ्कलकहरू, बचतकर्ताहरूको पैसा सङ्कलन गर्नेहरू थुनामा, अनि जसले रवि लामिछानेलाई चेक लगिदिएर जाने, मैले त नाम नै लिउँ, रोशनी गुरुङ बुटवल सुप्रिम सहकारी, उनी चेक लगेर 1 करोड 80 लाखको चेक लगेर ब्याङ्कमा पुर्याइदिए बापत उनी पनि अहिले पूर्वपक्षको लागि थुनामा।
रोशनी गुरुङले रवि लामिछानेकै नाममा काटेको चेक लगेको स्वीकार गरेकी छिन् होइन?
काटेको चेक होइन, उनले लगेको त नो भन्ने ठाउँै छैन नि त, किनभने बचत जम्मा गर्नेको नाम भने त रोशनी गुरुङ हुने भयो नि त।
हो हो हो।
अनि जसले त्यो भौचर चेक डिपोजिटमा आयो, चेक डिपोजिटमा झ्याकढ्याक छाप लगायो र भौचरको प्रतिलिपि दियो, त्यो प्रतिलिपि दिने ब्याङ्कको कर्मचारी पनि पूर्वपक्षका लागि थुनामा। अनि जसका नाममा पैसा आयो, रवि लामिछाने नाम गरेका मान्छेको नाममा, उसले भोलिपल्टै त्यो पैसा गोर्खा मिडिया कम्पनीमा ट्रान्सफर गरे आफ्नो नामबाट, किनभने आफूले दिएको देखाउनलाई। उनी चाहिँ गृहमन्त्री छन् र के गरिरहेछन् भने उनलाई पैसा हालिदिनेलाई पनि थुनामा पठाए, पैसा हालिदिएको प्रमाण दिने भौचर दिनेलाई पनि थुनामा पठाए, अनि त्यो पैसा पठाइदिने मान्छेलाई फरार गरेर लुकाइदिए, हराइदिए, बेपत्ता बनाइदिए र अहिले उनी राज गरिराखेका छन्। भनेपछि यहाँनिर हाम्रो एउटा उखान के छ भने परिवारको कुनै सदस्य मर्यो भन्ने पिर होइन कि काल पल्कियो भन्ने चाहिँ समस्या कहाँनिर हो भने राज्य भनेको चाहिँ सरकार भनेको जनताको विश्वासिलो वैधानिक निकाय हो। जहाँ राज्यप्रति जनताको विश्वास हुँदैन त्यहाँ कुनै पनि राज्यको सङ्गठन रहँदैन।
हो
अहिले यो सरकारले जनतालाई सरकारको विश्वासै दिलाउन सक्दैन। हाँसी हाँसी म सोध्नु न, रोशनी गुरुङ अथवा त्यो जुन ब्याङ्कको कर्मचारी, म नाम बिर्सेँ, तिनको परिवार हाम्रा परिवारका सदस्य थिए भने यो राज्यप्रति हामी के सोच्थ्यौँ होला?
हो।
पैसो खाने, घ्वाप्पै पैसा खाने मान्छे मन्त्री छ, उसलाई पैसा हालिदिने मान्छे थुनामा छ, पैसो पठाउने मान्छे पनि थुनामा के अरे फरार छ। ऊ फरार छ, काहीँ आनन्दले बसिया छ, ऊ पैसा खाएको छ, भाषण गरी हिँडेको छ। यस्तो बेलामा नेपाली काङ्ग्रेसले उठाएको मुद्दा चाहिँ हामीले कुनै व्यक्तिलाई खेदेकै होइन, हामीले कुनै व्यक्ति विशेषलाई यो प्रश्न उठाएकै होइन। हाम्रा महामन्त्रीहरू, प्रभावशाली महामन्त्रीहरूले संसदमा बोल्नु भएको छ कि यो कुनै दल विशेष भएका कारणले, कुनै जात विशेष भएका कारणले, कुनै चाहिँ पुरानो र नयाँ भन्ने विशेषका कारणले वा कुनै व्यक्तिका कारणले उठाएकै होइन। यो विधिको शासन स्थापित गर्नका लागि जसले गल्ती गर्छ, जसले कसुर गर्छ, त्यसलाई कानुनी कटघरामा, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यताका लागि हामीले प्रश्न उठायौँ।
त्यसो हो भने
तर सरकार यस्तो अटेरी भयो कि जुन व्यक्ति अभियुक्त थिए, आरोपित थिए, ती आरोपित व्यक्तिको धम्कीका कारण प्रचण्डजी झुक्नुभयो र उहाँले के भन्नुभयो भने अब सरकारै 21 सिट भए सरकार ढल्ने भएपछि लु मेरो त सरकारै जाने भयो, मैले त do and die गर्नुपर्ने भयो, अब के गरौँ भनेपछि नाम नराखिकन, उहाँको नाम नराखिकन बनाउने भए म मान्छु भनेपछि उपाय खोजियो। के गरियो त भन्दा अब थर राख्ने
नेपाली कङ्ग्रेस त चाहिँ गृहमन्त्रीको नामैमा अडान लिइरहेको थियो, अडान कसिरहेको थियो।
होइन, हामी त होइन, अडान त यसो छ नि, जो कसुर गर्ने व्यक्ति, जसले सुन्नुहोस् न, जसले चाहिँ जीबी राईलाई पनि फरार गरायो, जीबी राईलाई फसायो नि, अहिले बाटो भन्छ एकछिनलाई मान्नु न, कसले फसायो त?
गृहमन्त्रीले फसाएको हो जीबी राईलाई? कसरी?
सामान्य व्यापार गरी अन्य व्यापार गरेर बसेका मान्छेलाई तिनी सञ्चारकर्मी हुन् र जीबी राई त मिडियाकर्मी होइन, मिडिया सञ्चालक पनि होइन। त मिडियाकर्मीले आफ्नो मिडिया पर्पोजको लागि ग्यालेक्सी टेलिभिजन खोल्नलाई एउटा मोबाइल पसलेलाई होइन, एउटा अरू व्यापार गरेर बसेका मान्छेलाई का नाममा खुलेका सहकारीहरूबाट भट्टाभट पैसा चाहिँ केही न केही आश्वासन त दिया होला नि त होइन, यो मिडिया हाउस खोलौँ, यहाँबाट अरबौँ नाफा हुन्छ, त्यस पछाडि तपाईँको त चाहिँ स्वर्गै भइहाल्छ, तपाईँ त झलझली संसार तपाईँको एकलौटी हुन्छ भने होला नि त।
हो
अनि त्यो यदि उसले नफसाएको भए उनी किन भाग्थे त? फसाउने मान्छे त भाग्दैन थियो नि त, फसेको मान्छे भाग्नुपर्ने हो नि त।
हो।
त्यसैले अहिले फसेको मान्छे जीबी राई भागेका छन्, हेर्नुहोस्। र जसले फसाउने हो, फसाउनेलाई सबै थाहा छ, त्यो नाटक सबै थाहा छ, अनि गृहमन्त्री भएर ढ्याक्क बसेको छ।
तपाईँको भनाइअनुसार चाहिँ जीबी राई चाहिँ गृहमन्त्रीको पन्जामा परेका हुन् होइन?
पर योभन्दा अगाडि किन उनी बदमास थिएन? रवि लामिछाने भेट्नुभन्दा अगाडि जीबी राई किन फ्रड थिएन त?
उनलाई त हर्बो लगायतका धेरै कम्पनीहरूको पनि रकम अपचलन गरेको आरोप चाहिँ थियो जीबी राईमाथि होइन?
ओहो सुन, आरोप होला होला होला, त्यसमा पक्राउ गर्न सकिन्थ्यो नि त, तर सहकारीमा त थिएन, गोर्खा मिडियामा त थिएन, होइन? कुनै न कुनै मान्छे आरोपविहीन पनि हुँदैन, कुनै न कुनै मानिस रोगविहीन पनि हुँदैन, कुनै न कुनै मानिस समस्याविहीन पनि हुँदैन। तर जीबी राईको समस्या त सहकारीको थिएन नि त, जीबी राईको समस्या त मिडियाको थिएन नि त, जीबी राईको समस्या सहकारी खाएर भागेको पैसा खाएर भागेको भन्ने थिएन नि त, होइन? उनको व्यापार व्यवसायमा कर नतिरेको थियो होला, गैर कानुनी सामान खरिद बिक्री गरेको थियो होला, उनले चाहिँ विभिन्न किसिमका चाहिँ कानुनी दायराहरू पुरा नगरेको थियो होला, त्यो फाल्टो भयो। तर जुन दिन रवि लामिछानेलाई उनले भेटे र उनीहरूको बिचमा सहकार्य सुरु भयो, तर रवि लामिछानेको फेरि पृष्ठभूमि हेरिदिनुहोस्। पृष्ठभूमि के छ भन्दा नेपालमा गरी खान नसकेको, विदेशमा गएको, विदेशमा पनि त्यही काण्डमा परेको। हेर्नुहोस्, त्यही काण्डमा परे 9वटा मुद्दा छ, 9वटा मुद्दामा 2टा कर छलीको मुद्दा छ त्यहाँ पनि, होइन? 4वटामा चाहिँ बाँकी नतिरेको मुद्दा छ, 2टा कर नतिरेको छ, 4वटा बाँकी नतिरेको छ, 3टा चाहिँ ब्याङ्किङ कसुरै छ, ब्याङ्कको पैसा नतिरेको है।
त्यसो हो भने जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमै गएर गृहमन्त्रीले चाहिँ आफ्नो केही अभिव्यक्तिहरू राख्नु भएको थियो होइन, त्यति बेलाको त्यो पाटो भयो। महान्यायाधिवक्ता कार्यालयले पनि उनी फ्रड छैनन् भनेर क्लिन चिट दियो होइन।
यति म भनौँ,
प्रहरीको आइजिपीले समेत तपाईँलाई थाहा छ नि होइन, त्यो समितिमै गएर भन्नुभयो उहाँमाथि चाहिँ कुनै पनि प्रमाण भेटिएन भन्नुभयो होइन।
सुन्नु न, उनी त नेपालका एकछिन नेपालका एक यस्ता भाग्यमानी फ्रड व्यक्ति रवि लामिछाने, यस्ता भाग्यमानी भन्छु, जसका लागि पहिलो पटक गृहमन्त्री बन्नुभयो उहाँ 31-32 दिन, होइन, 32 दिन गृहमन्त्री बन्नुभयो, पासपोर्ट र नागरिकताको सफाई महान्यायाधिवक्ता कार्यालयबाट लिनुभयो गृहमन्त्री बनेर, होइन?
हो हो हो।
अहिले दोस्रो पटक गृहमन्त्री बन्नुभयो कि सारा मानिसहरू सहकारीमा अपराधै नगरेका मानिसहरूलाई पक्राउ गर्ने ठाउँमा उहाँ आफू पुग्नुभयो र अपराधी भएको, अपराध गरेका मानिस चाहिँ गृहमन्त्री भएर बस्न पाउनुभयो। त्यसैले दुनियाँकै सबैभन्दा भाग्यमानी फ्रड उहाँ हुनुहुन्छ। मैले त चार्ल्स शोभराजै भएको भए पनि जित्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई त घरिघरि त, होइन? उहाँहरू दुईजनाकै कम्पिटिसन भएको भए पनि उहाँले
अनि महान्यायाधिवक्ताको कार्यालयले, प्रहरीको आइजिपीले पनि कुनै पनि चाहिँ उहाँको चाहिँ ब्लेम देखिएन, कमजोरी भेटिएन भन्नुभयो।
त्यो त गलत। सुन, इतिहासले एक दिन सुन्नु न, एक दिन होइन, देख यस्तो छ नि, तपाईँ अहिले मेरो अगाडि हुनुहुन्छ, मलाई कसैले सोध्यो खेमबम भन्ने मान्छे देख्नुहुन्छ भन्यो भने मैले देख्दिनँ भने सकिएको त, नदेख्न त पाउने भयो नि त। किन नदेख्न पाउने भयो भने गृहमन्त्रीको आदेशले आइजीले उजुरी देख्नु भएन, प्रधानमन्त्रीको आदेशले महान्यायाधिवक्ताले उजुरी देख्नु भएन। त दुईजना मिल्नुपर्ने बाध्यता के छ भने प्रचण्डजी प्रधानमन्त्री हुनै पर्नेछ, रवि लामिछाने गृहमन्त्री हुनै पर्नेछ। के का लागि? 73 लाख सहकारी पीडितहरूलाई अन्याय गर्नलाई, अत्याचार गर्नलाई, उनीहरूका मुद्दालाई डिसमिस गर्नका लागि, प्रचण्डजीलाई सरकार टिकाउनका लागि। यो त प्रष्टै दुनियाँले देखेको विषय छ त, यसमा अल्मलिनु पर्ने केही जरुरी छैन।
सूर्य दर्शन सहकारीका पीडितले समेत निवेदन दिएको कुरा अहिले आएर बाहिर आयो होइन। कुनै बेला चाहिँ हामीले त्यही समाचार लेख्दाखेरि सच्याउनु पर्ने स्थिति बनेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले हामीलाई भन्नुभएको जानकारी अनुसार उहाँको नाम पहिलो नम्बरमा छ त्यो निवेदनमा, तर पछि हेर्दै गर्दाखेरि त्यो चाहिँ कता लुकाइयो कता गायब पारियो त्यो भेट्दै भेटिएन।
हो त महानगर
अस्ति चाहिँ त्यो बाहिर आयो, तर आज चाहिँ प्रहरी भन्दैछ उहाँप्रति उजुरी नै थिएन होइन, पोखराको प्रहरी।
होइन, अस्ति यही देखिहाल्नु न, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष होइन, प्रबन्ध निर्देशक कैलाश सिरोहियाको 6 महिना अगाडि राष्ट्रिय परिचय पत्र बनाउँदा धनुषा जिल्ला प्रहरी प्रशासन कार्यालयले विवरण पठाइदियो, होइन?
हो।
त्यस पछाडि कान्तिपुरले निरन्तर लेख्न थालिसकेपछि उहाँको विवरणै धनुषा जिल्ला प्रशासन कार्यालयबाट गायब भयो। भनेपछि त्यो गायब गर्ने विभागको कार्यालयको प्रमुख को हो त? गृहमन्त्री होइन। सिडिओ कार्यालयबाट विवरण गायब गर्ने रवि लामिछाने गृहमन्त्री नहुन्जेल कैलाश सिरोहियाको विवरण भेटिन्थ्यो र उहाँले नै राष्ट्रिय परिचय पत्र बनाउनु भयो, त्यहाँबाट विवरण मागेर। तब जब उहाँ गृहमन्त्री हुनुभयो, सहकारी ठगीको प्रकरण पत्रिकामा छापिन थाल्यो, दिनौँ एफएमले भन्न थाल्यो, टेलिभिजनले भन्न थाल्यो, धनुषा जिल्ला प्रशासन कार्यालयबाट कैलाश सिरोहियाको विवरण पनि गायब भयो, उनका नागरिकताका विरुद्ध उजुरी पनि पर्यो, उहाँलाई पक्राउ पनि परेर 9-10 दिनसम्म हिरासतमा राख्नु नै पर्यो।
हिरासत बस्नु कैलाश सिरोहियाको बचाउमा नेपाली कङ्ग्रेस राम्ररी लाग्यो, कान्तिपुरको कार्यालयसम्मै पुगे, धेरै नेताहरू तपाईँले देख्नु भएको छ होइन।
भनेपछि बच्चा कैलाश सिरोहिया होइन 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 होइन, फेरि पनि होइन, म आफैले सबभन्दा पहिले स्टाटस लेखेँ।
हो।
म तपाईँलाई भन्छु, एउटा भाष्य चाहिँ के बनाउनु भएन व्यक्ति केन्द्रित भएर भने कता कता हामी फेरि पनि यिनै फ्रड मान्छेकै प्रतिको आसक्तिले हामी यस्तो भाषा भन्दैछौँ। सहकारी ठगहरूको विरोध गर्दा रविलाई खेद्यो भन्ने हो, कान्तिपुर मिडिया ग्रुपमाथि अथवा मिडिया हाउसमाथिको आक्रमणमा बोल्दा कैलाश सिरोहियालाई बचायो भन्ने होइन नि त। सेन्सर सबैले डरले लेख्न छोडे त, भोलिपल्टदेखि त लेख्न छोडे भन्दैछु भने त अब हो त, फेरिपल्ट हिरासत त कति कठोर हुन्छ त थाहा छ त, होइन?
कान्तिपुरले लेख्न छोडिसक्यो, हिरासतमा बसेर आएदेखि छैन समाचार।
अब फेरि भोलिपल्टदेखि लेख्न छोड्छ।
प्रमाण भए त फेरि लेख्नु पर्यो, कान्तिपुरले पनि फेरि लेख्नु पर्थ्यो,
अब बोल प्रमाण होइन, यहाँभन्दा केही प्रमाण हुन्छ?
लेख्न किन छोड्यो भन्ने प्रश्न छ आज फेरि।
यहाँ सुन, एकछिन मैले तपाईँलाई भने, मसँग भएको 21वटा प्रमाण मैले 21 दिनमा छापिसकेँ, 22औँ दिनमा किन नछापेको भन्नु मिल्छ? 22औँ दिनमा अर्को प्रमाण के ल्याउने त? अब महालेखा परीक्षकको महानगरपालिकाको प्रतिवेदन छाप्नुभयो हो, कम्पनी रजिस्ट्रार कार्यालयको प्रमाण छाप्नुभयो, उहाँको तमासुक छाप्नुभयो, भौचर छाप्नुभयो, चेक छाप्नुभयो, सेयर कार्ड छाप्नुभयो, होइन? उहाँको सबै छापिसक्यो त अब फेरि अर्को नछापे बापत डराएको हो र? होइन। त्यसरी भने त्यसैले कङ्ग्रेस चाहिँ मैले अघि भने विधिको शासनका पक्षमा नेपाली कङ्ग्रेस स्थापना कालदेखि निरन्तर लागेको हुनाले विधिको शासन उल्लङ्घन भएको, नागरिक र ठुला र सानाका बीचमा कानुन फरक भएको, सानालाई अत्याचार गरेको, रोशनी गुरुङ जस्ता बचतकर्ताको सङ्कलन उठाउने मानिसहरूलाई कारवाही गरेकोले त्यो अत्याचार भएकोले हामीले संसदमा बोल्यौँ र त्यो लेखे बापत मिडिया हाउसलाई कारवाही गर्न थालेको हुनाले हामीले प्रेस स्वतन्त्रताको पक्षमा बोलेको हो। त्यसैले यसलाई कतै बङ्ग्याउनु पर्ने, फरक ढङ्गले बुझ्नुपर्ने छैन। काङ्ग्रेस आफ्नो पार्टीको सिद्धान्त, आदर्श र कार्यक्रमप्रति प्रतिबद्ध भएरै उठाइराखेको छ। अरू पनि यस्ता विषय उठाउँछ।
तर नेपाली कङ्ग्रेसमाथि चाहिँ एउटा के आरोप लाग्यो भने त्यो बेला कैलाश सिरुवा पक्राउ पर्नकै दिन चाहिँ जसरी नेताहरू, कार्यकर्ताहरू, शीर्ष नेताहरू समेत त्यहाँ पुग्ने एउटा वातावरण बन्यो, त्यो हेर्दाखेरि नेपाली कङ्ग्रेस एउटा व्यक्तिमाथि चाहिँ किन यति आसक्ति भएर त्यहाँ दौडिएको, किन चाहिँ मिडिया हाउसमा पुगेको नेपाली कङ्ग्रेसका नेताहरू भन्ने चाहिँ भाषी निर्माण भयो।
होइन होइन होइन, एकछिन होइन जाना जानी पूर्वाग्रह, एकछिन म सिधै भन्ने तपाईँलाई भनौँ न एउटा कुरा, कान्तिपुरले यति धेरै नलेखेको भए आम जनताले थाहा पाउने थिएनन्, आम जनताले थाहा नपाएको भए आन्दोलन हुँदैन थियो, आन्दोलन नभएको भए काङ्ग्रेसले सशक्त रूपमा संसदमा राख्न सक्दैन थियो, काङ्ग्रेसले संसदमा सशक्त रूपमा राखेको विषय चाहिँ पत्रिकामा छापिएका प्रमाणहरू नभएको भए रवि लामिछानेले कान्तिपुरमाथि आक्रमण गर्दैनथे र आक्रमण गरेको पनि पूर्वाग्रही हो भन्ने त अदालतले प्रमाणित गरिदियो त, होइन?
आमले लेखे धेरैले।
यो नागरिकता किर्तै भनेर उहाँलाई मुद्दा लाग्यो।
हो।
नागरिकता दिने मान्छेले दुवैतर्फ सही मैले गरे हो, कैलाश सिरुवाले गरेको होइन भनेर आएर त बयान दिए त, बयान दिए त। दिएपछि यिनलाई पक्राउ गर्नुपर्ने नपर्ने, हिरासतमा राख्नु नपर्ने, यिनलाई चाहिँ बुझेर पठाउँदा हुने भनेर पठाइदियो त।
तर धेरैले आज के भन्दैछन् भने कैलाश सिरुवाको पनि विगत राम्रो छैन, चन्द्रागिरी हिल्सदेखि लिएर हिमालय रिइन्सुरेन्ससम्म होइन, ई सेवासम्मका कुराहरू जोडिएका छन् होइन।
होइन होइन, एकछिन मेरो कुरा फेरि होइन, मेरो कुरा पनि यस्तो छ, त्यो थियो भने रवि लामिछानेकै विरुद्धमा लेखेपछि किन पक्राउ गरियो त? रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि किन पक्रिएन त? होइन, यो विषय सहकारीको विषय लेख्नुभन्दा अगाडि किन पक्राउ गरिएन त? फेरि अहिले पक्राउ किन नगरे त? अब पक्राउ गरे भयो नि त, होइन? चन्द्रागिरी हिल्सका बारेमा पक्राउ गरे भयो, बजारमा आएका जे जे र्युमर छ त्यो पक्रे भयो, होइन? पक्राउ फेरि गरे हुन्छ। कैलाश सिरोहीलाई अन्य मुद्दा लागेर पक्राउ गर्नुलाई हामीले त्यो अन्यथा मान्न मिल्दैन। तर नागरिकता जस्तो कुरा त एकछिनको विषय होइन नि, नागरिकता त 20वटा हुँदैन, नागरिकता एउटा हुन्छ। रवि लामिछाने जस्ता मान्छेसँग हुने हो धेरैवटा नागरिकता त मलाई लाग्छ अरू देशको पनि होला सायद, होइन? किनभने यस्तो घुमिरहने मान्छे, यत्रो फ्रड गर्न सक्ने मान्छेको त जहाँ पनि हुन सक्ने भयो। फ्रड गरेरै गृहमन्त्री हुन सक्ने भने हेर्नुहोस् त कतिसम्म सेटिङ मिलाएको छ। खारेज गरेको नागरिकताबाट उम्मेदवार दिएको हुनाले उम्मेदवारी खारेज भयो होइन? अनि त्यो एकैछिन भन्दैछु त, म आउँदैछु त्यहाँ।
दलै खुल्यो त।
तर खारेज गरेको नागरिकताबाट दर्ता गरेको दल खारेज हुँदैन हो? खारेज गरेको नागरिकताबाट पारपाचुके गरेको, डिभोर्स गरेको त्यो खारेज हुँदैन? खारेज गरेको नागरिकताबाट जोडेको सम्पत्ति खारेज हुँदैन? यो सेटिङ छ हेर्नुहोस् न यहाँ। भनेको राज्य यस्तो अत्याचारपूर्ण ढङ्गबाट गयो, राज्य आतङ्कै प्रारम्भ गरे त। जुनसुकै नागरिकले उनको विरोध गर्यो कि तिनीमाथि दण्डित गर्ने, विरोधको स्वर बन्द हुने भयो, अनि आफू अत्याचार गरिरहने, मनोमानी गरिरहने यो प्रणाली भएपछि मलाई रवि लामिछाने वा अहिलेको सरकारसँग डर होइन कि आम जनतामा के हो भने सरकार भनेको यस्तै हुन्छ भनेपछि सरकार राज्य कस्तो छ भन्नेको टेस्ट दिने भनेको सरकारका गतिविधिले हो। त सरकारका गतिविधि हेर्नुहोस् न, प्रचण्डजीको हेर्नुहोस्, उहाँ गृहमन्त्रीजी चोखै हुनुहुन्छ र संसदमा गएर बयान दिन मिल्छ? मिल्दैन। आइजीले गएर उहाँको मुद्दा पोखरा मुद्दा छ, उहाँको जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरिरहेछ, मुद्दै छैन भनिदिन मिल्छ?
पोखराको एसपी समेत आउनु भएको थियो राज्य व्यवस्था तथा सुशासन समिति।
सुन, महाधिवक्ताले आफै अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने मान्छेले मुद्दै छैन भनिदिन मिल्छ? त्यसो भोलि मलाई भन्छ कि भन्दैन? त्यो गीता बस्नेतलाई किन, सुन्न, त्यही सहकारी ठगीमा गीता बस्नेतलाई किन नभनेको?
प्रचण्डले नै भन्नुभयो नि संसदमा।
गीता बस्नेतले लगेका केही रुपियाँहरू 15-16 करोड रुपियाँ लगेर एउटा होटलमा हाल्नुभयो, उहाँको ज्वाइँले, त्यो पनि आफूले होइन, ज्वाइँको होटलमा हाल्दाखेरि उहाँलाई चाहिँ मुद्दा चलेकै छ भनेर पक्राउ पुर्जी जारी गर्नुपर्ने होइन?
हो।
अनि अर्को माननीय सदस्यको मुद्दै छैन भन्दैन भनेपछि राज्य यस्तो पक्षपातपूर्ण, राज्य यस्तो भ्रष्ट, राज्य यस्तो अविश्वासी भयो भने यसले व्यवस्था, विधि र राज्यको अस्तित्व र गरिमा र साखप्रति नै यसले प्रहार गर्छ। त्यसो भएको हुनाले काङ्ग्रेस यसमा गम्भीर बनेर संसद र सडकमा निरन्तर आफ्ना विषयहरू यो राज्यका विषयहरू उठाइराखेका छौँ।
तर नेपाली कङ्ग्रेस चाहिँ आज सरकार ढाल्ने रणनीतिमा छ भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, देशको सबै होइन, आरोप चाहिँ के हो भने सरकारमा बसेकाहरूलाई होइन,
जसरी पनि सरकार ढाल्ने रणनीतिमा छ। देवानबाट चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसिसकेपछि आक्रामक बन्दै गयो।
तपाईँ स्वाभाविक हिसाबले हो नि, नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, सबैभन्दा अनुभवी पार्टी, सबैभन्दा भलाद्मी पार्टी पनि, किनभने यसले उच्छृङ्खल गतिविधि गर्दैन होइन। यदि मान्नुहोस् अहिले रवि लामिछानेले गरेका गतिविधि काङ्ग्रेसको कुनै एक सदस्यले गरेको भए संसद कस्तो हुन्थ्यो होला? त्यो कुर्सी टेबल बाँकी रहन्थ्यो होला?
कुर्सी टेबल अहिले त पेचकस छ, अहिले त उठाउन मिल्दैन।
सुन्नु होइन, बाँकी खुस्काउँथ्यो भने त्यो पनि खुस्काउँथ्यो होला, अथवा सभामुखको आसनमा सभामुख बस्न सक्नुहुन्थ्यो होला, प्रधानमन्त्रीको आसनमा प्रधानमन्त्री बस्न सक्नुहुन्थ्यो होला। ब्रिफकेस खोस्या होइन, अर्थमन्त्रीले ब्रिफकेस खोस्या होइन, हामीले त खोसेनौँ नि त।
हो।
भनेको नेपाली कङ्ग्रेस पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, अनुभवी पार्टी, भद्र पार्टी पनि हो। त्यसो भएको हुनाले हामीले अहिले के गरिरहेछौँ भने यो ठुलो पार्टी भए तापनि हामी प्रतिपक्षी बेन्चमा बसेर सहज ढङ्गले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दियौँ, सहज ढङ्गले बजेटमा छलफल गर्न दियौँ, सहजै ढङ्गले नाम नराख्ने शर्तमा निजको निज स्वामित्वमा रहेको कम्पनीको नाम राखेर हामीले समिति गठन गर्न दियौँ। त्यो के हो भने यो विधि र व्यवस्था जोगाउँदै जनताका अधिकारहरूलाई, जनताका समस्याहरूलाई संसद मार्फत नै सम्बोधन गर्न सकिन्छ भन्ने हाम्रो विश्वासलाई हामी कायम राखेर त्यहाँ गरेको हो। अब सरकार ढल्ने कि नढल्ने भने त स्वयं सरकारलाई के राम्रो थाहा छ भने हामी टालाटुली बटुली गरेर सरकार बनाएका छौँ, ढिक्कै शक्ति भएको, ठुलो शक्ति भएको दल बाहिर छ, अनि उहाँहरूको रातभरि निन्द्रा लाग्दैन होला, त्राइमम त्राइमम हुन्छ होला। अनि त्यस पछाडि रवि लामिछानेमाथि मुद्दा लागेको छ, सरकार त त्यसै पनि ढल्नेवाला छ। अब रवि लामिछाने माथि मुद्दा लाग्ने बित्तिकै त उनी गृहमन्त्री नभई सरकारमा जान्नन्, सरकारमा नगएपछि समर्थन पनि गर्दैनन्, नगरिसकेपछि उहाँमा एक खालको प्रचण्डजीमा अत्यास सिर्जना भएको छ। त्यो अत्यास सिर्जना भएपछि काङ्ग्रेस अब ढाल्न त कसले ढाल्छ त सरकार?
होइन, नेपाली कङ्ग्रेस पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्चमा जसरी रिट दायर गर्नुभएको छ, त्यो अवैधानिक भयो यो पार्टी विभाजन भनेर त्यसको फैसला कुरिरहेको छ र माधव नेपालसँग तारन्तार छलफलमा छ नेपाली कङ्ग्रेस।
हो त, हो त। होइन, हामी खेमजी
तपाईँको पार्टी सभापतिसँग माधव नेपालको 1 to 1 वार्ता भइरहेछ होइन?
होइन खेमजी, म तपाईँसँग चाहिँ तपाईँहरू जस्तो विद्वान पत्रकार सञ्चारकर्मी साथीहरू मार्फत एउटा अनुरोध के गर्न चाहन्छु र मैले मात्रै वा कुनै एक पार्टीले बोलेर हुँदैन। अहिले हामीसँग दल सम्बन्धी ऐन छैन, होइन, राजनीतिक दल सम्बन्धी ऐन छैन। अध्यादेश ल्याएका थियौँ, अध्यादेश खारेज भयो हो, र पुरानो ऐन बिउताउने अर्को ऐन आएको छैन। भनेपछि हामीसँग राजनीतिक दल फिर्ता लिइसक्यो है।
संसदमा रहेको अध्यादेशलाई चाहिँ बाहिर ल्याइसकेको छ सरकारले, होइन, फिर्ता लिइसकेको छ।
भनेपछि अहिले चाहिँ यो चाहिँ कानुनी शून्यता भएको बेला, हेर्नुहोस् है, दल दर्ता सम्बन्धी कानुन शून्यतामा झरेको बेला लगेर मनोमानी ढङ्गबाट निर्वाचन आयोगले जसरी एकै रातमा दियो, प्रमाणपत्र दियो, त्यो पनि साजिस छ, त्यो पनि चाहिँ काहीँ न काहीँ सेटिङ छ।
ऊ पनि रणनीति अख्तियार गर्दैछ।
त्यसो भएको हुनाले निर्वाचन आयोग पनि यस्ता कुरामा धेरै गल्ती गर्छ। जस्तै पहिलेकै कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर ब्राकेटमा राखेर दल बनायो, मुद्दा परेको थियो, मेरो कम्युनिस्ट नेकपा भन्ने शब्द मेरो नामसँग जुधेको पुरानो हुँ, त्यसैले मेरो नामसँग जुधेको दल खारिज गरी पाऊँ भन्नुभयो उहाँले। निर्वाचन आयोगले के माग्नु पर्थ्यो, फलानु तपाईँहरूको दल चाहिँ फलानुसँग रहेको 7 दिनभित्र दलको नाम सच्याउनलाई समय दिएको छ भन्नुपर्नेमा पुरानो पार्टी आफ्नो ठाउँमा जाऊ भनिदियो, उल्टो निर्णय गरिदियो, अदालतले पनि त्यही गरिदियो। त्यसैले यो देश धेरैजसो चाहिँ शक्तिको सेटिङमा देश चलिराखेको छ।
हो,
यो कुरा बुझेर अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, अहिलेको सरकारलाई समर्थन दिने एमाले पार्टी यही सेटिङमा रुमलिएको हुनाले जसपा पार्टीलाई पनि, त्यो पनि अध्यक्ष विदेशमा रहेको बेला, बालवाला उप प्रधानमन्त्री विदेशमा रहेको बेला
होइन, पार्टीमा बस्न मन मिलेन, आफ्नो चाहिँ भनौँ न एजेन्डाहरू मिलेनन्, सबै कुराहरू मिलेन, उनीहरू अलग भए होइन, बहुमत जुटाएर अलग भएका छन्।
नमिल्न सक्छ, होइन, नमिल्न सुन्न, नमिल्न सक्दाखेरि होइन, नमिल्न सक्दाखेरि पनि त त्यसको अध्यक्षको त उपस्थिति हुनुपर्छ होला नि त, अन्य विमति थाहा हुन्छ नि, होइन र? अध्यक्ष नै अनुपस्थित भए
होइन, टुक्राएर जाने, छोडेर जाने, विद्रोह गरेर जाने भन्ने त अब आपसमा त किन भेटघाट हुन परेन?
होइन, जाँदाखेरि पनि त जाने कानुन त फलानु संविधानको फलानु धाराको ऐनको उपधारा उपदफाको फलानु त भन्नुपर्छ होला नि त,
तपाईँहरूकै पालामा होइन एमालेलाई फुटाउनका निम्ति 40बाट 20मा ल्याएको अध्यादेश।
होइन? अध्यादेश त आयो त, अध्यादेश बाधा अर्चन फुकाउन आएकै हो। सुन्नुहोस्, त्यो बेला बाधा अर्चन फुकाउन आयो, किनभने उहाँहरूसँगै बस्न होइन, उहाँहरू सुन्नु न, उहाँहरू के गर्नुभयो, उहाँहरूले कारवाही गरिदिएको भए बेलैमा उहाँहरू सकिनुहुन्थ्यो।
एमालेलाई पनि त्यो त लागेको छ नि मनभित्र, होइन?
पहिलो कुरा व्हिप जारी गरेन एमाले हो।
कारवाही त गरेकै हो नि, कारवाहीको पनि मान्यता दिएन अदालतले।
सुन, एमाले भएन, कारवाही भएन, एमाले व्हिप जारी गरेन, व्हिप जारी नगरेको विषयमा कारवाही गर्न मिल्दैन, होइन? कारवाही गर्दाखेरि के गर्यो, बिना व्हिपको कारवाही गर्यो, बिना व्हिपको कारवाही गर्दा केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्छ, त्यो निर्णय गर्ने समयभित्रमा दल दर्ता भइसक्यो त, अनि नमिलेको कुरा हो त्यहाँ
40बाट 20मा झारेकै हो। एमालेलाई पनि लागेको छ त्यो कुरा मनमा, होइन?
भनेको त बाधा अर्जन फुकाउँदाखेरि गरे त। ए बाबा, विषयप्रति होइन होला, होइन इगो त होइन, इगो सुन्नुहोस्, इगो त जीवहरूमा मानिसमा मात्रै होइन, जीव वनस्पतिमा चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तर यो चाहिँ जीवहरू जति सबैमा इगो हुन्छ, जनावरमा पनि हुन्छ भने मानिसमा त नहुने कुरै भएन।
एमालेलाई पनि त्यो कुरा मनमा लागेको छ, इगो छ एमालेलाई पनि। अब उसले चाह्यो भने केही समयमा फेरि दल विभाजन सम्बन्धीको नयाँ अध्यादेश आउँदैछ।
त्यसमाथि पनि राजनीतिक दलका नेताहरूमा त नहुने कुरै भएन, सत्ता प्राप्ति र समाप्तिका विषयमा लड्नेहरू है।
एकीकृत समाजवादीलाई टोक्र्याउने रणनीति गर्दैछन् भनेर माधव नेपालले पटक पटक कराइरहनु भएको छ। तपाईँका सभापतिसँग पनि उहाँले भेटमा केही कुराहरू गर्नु भएको छ, रणनीति छ।
त्यो कराउने उहाँहरूको त्यसमा चाहिँ गल्ती हो त होइन, त्यसमा चाहिँ उहाँहरूको कराउने विषय नै होइन, होइन। अर्काको दल अर्को कसैले भन्दा फुट्छ भने त्यो दलै होइन, होइन। जस्तो भनौँ न, एमाले भन्दा एकीकृत समाजवादी फुट्ने, माओवादीले भन्दा जसपा फुट्ने, काङ्ग्रेसले भन्दा अर्को फुट्ने हो भने त्यो दल दलै होइन, त्यस्तो दल बनाउनु नै हुँदैन।
तर उहाँहरू डराउनु भएको छ आज। अनि उपेन्द्रजीले त भन्नुभयो त प्रचण्डले नै फुटाएको हो, ओलीले नै फुटाएको हो मेरो दललाई, होइन?
हो के फुटाउनु त उहाँले फुटाउनु भयो, तर जसपाको एउटा त्रुटि के छ भने स्वार्थीहरूको समूह बनाएर म दलमा छु भनेर भ्रममा बस्नु हुँदैन दलको कुनै पनि नेताहरूले, होइन।
हो।
त उहाँहरू के गर्दैन भने स्वार्थीहरूको जमघट बनाउनु भयो, अब स्वार्थ बाजियो, अर्कोसँग स्वार्थ मिल्यो, फुट्यो। त्यसैले यस्तो दलको आश पनि गर्नु हुँदैन, यस्तो दलको भरोसा पनि गर्नु हुँदैन।
अब एउटा कुरा बताइदिनु, सरकारका 100 दिन पुगे, फागुन 21 गते प्रधानमन्त्री फेरि तेस्रो पटक चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो पुष्पकमल दाहाल प्रचण्ड। यो 100 दिनभित्र के के काम गर्यो सरकारले? राम्रा उल्लेख्य कामहरू केही छन् त्यस्तो? 1 2 3।
सरकार आफू टिक्यो, होइन, 100 दिनसम्म यो सरकार टिक्यो र यसले आफूलाई विभिन्न आरोप लाग्दाखेरि पनि अब ढल्छ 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 भनेको बेला सरकार बच्यो, यो नै सबैभन्दा ठुलो उपलब्धि हो।
त्यो बिचमा प्रतिपक्षीको अवरोधका बीच धेरै काम गर्न पाएन सरकारले।
सरकार बच्यो होइन, काम गर्ने त उसको वातावरण नै छैन। किन वातावरण छैन भने हेर्नुहोस् न, सरकारको सारा शक्ति होइन एक ठगीको आरोप लागेका मानिसलाई बचाउनैमा त लाग्यो त 100 दिन त। अहिले पनि त्यसैमा लागिरहनु भएको छ उहाँहरू, अहिले पनि त्यसैमा लागिरहनु भएको छ।
गृहमन्त्रीलाई बचाउनकै लागि गयो होइन त 100 दिन।
सारा शक्ति त्यसैमा खर्च गर्नु हुँदा हुँदा हेर्नुहोस् त, हाम्रो पार्टीमा रहँदाखेरि विद्वान भनिएका मानिसहरू शुद्ध होइन, उहाँहरू चाहिँ एकदम के भन्छ बाक्लो दाल खान जानुभएको।
डाक्टर स्वर्णिम वाग्लेको कुरा गर्नुभयो,
अब हाम्रो पार्टीमा त सुन्नु सुन्नु सांसद सुन्नु सुन्नुहोस् न, यसो हेर्नु त, होइन न,
सांसद बन्नुभयो, झन्डै मन्त्री बन्नुहुन्थ्यो अस्ति। नेपाली कङ्ग्रेसमा अवसर थिएन उहाँलाई, उपेक्षामा पार्नु भएको थियो नि होइन स्वर्णिम वाग्ले।
मन्त्री बन्नु ठुलो कुरा हो कि रहेछ भने त गृहमन्त्री हेरे पुग्दैन भनेको। र गृहमन्त्री र रवि लामिछानेको सुन्नु सुन्नु, मलाई लाग्दैन, त्यो सोच हो।
तर नेपालको राजनीतिमा त सांसद, मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री त्यही छ।
सुन्नुहोस् न, जसलाई जेको नसा लागेको हुन्छ त्यसलाई त्यही ठुलो हुन्छ। तपाईँलाई लन्च खाना पस्केको बेलामा कोही एउटा चाहिँ मद्यपान धुम्रपानको चाहिँ सोखिन रहेछ भने त्यही खाना पस्केको बेला चुरोट सल्काइरहेको रहेछ भने पक्नुहोस् न म चुरोट खाँदैछु, खाना पछि खान्छु भन्छ, भनेको उसले चुरोटलाई सबभन्दा ठुलो ठान्छ के। त्यस्तै अब केही मानिसहरू रवि लामिछाने जस्ता मानिसहरू, स्वर्णिम जस्ता मान्छेहरूलाई के लाग्यो भने यो सुन्नु सुन्नु, यो देशमा एकैछिन, यो देशमा सबैभन्दा ठुलो भनेको सांसदै हो, मन्त्री नै हो भन्ने लाग्यो उहाँहरूलाई।
स्वर्णिमजीले त राम्रोसँग बोक्नु भएको छ नि आज सभापतिज्यूलाई।
त्यस पछाडि प्लानिङ कमिसनको उपाध्यक्ष दुई दुई पटक भएका मानिस होइन, आफ्नो PhD doctor सबै छोडेर ठगको आरोप मात्रै लागे होइन, 2 दर्जन प्रमाण बजारमा बग्रेल्ती आउँदा अब कङ्ग्रेसमा आउँदा उहाँहरू योजना बनाउनुहुन्थ्यो होइन, विकासका योजना बनाउनुहुन्थ्यो, समृद्धिका योजना बनाउनुहुन्थ्यो र हामी विद्वान भन्थ्यौँ। अब अहिले 73 लाख सहकारी बचतकर्ताहरूको ठगी भएको रकम होइन भन्नेमा उहाँहरूको सारा शक्ति खर्च गर्नु परेको छ। मलाई त उहाँहरूको जुन अहिलेको प्रस्तुतिप्रति नै साह्रै मजा नै अचम्म दुःख पनि लागेर आउँछ क्या।
स्वर्णिम बाहिर निस्किँदा कङ्ग्रेसलाई घाटा भएको छ होइन आज,
छैन छैन, त्यो त पटक्कै हुँदैन।
अलिकति समस्या।
समुद्रबाट सुन्नु, समुद्रबाट चाहिँ दुई घैला पानी बाहिर कसैले फालिदियो अरे भनेर चाहिँ समुद्र कहिले रुन्छ? रुँदैन। काङ्ग्रेस त नेपालमा डेमोक्रेटिक पार्टी मात्रै त्यो त समुद्र हो। कसै कसैलाई घटेको जस्तो महसुस लाग्छ, मैले एक ट्याङ्कर झिकिदिएँ अब सकियो भन्ने जस्तो लाग्छ, तर यो समुद्र हो। कहिलेकाहीँ यसको लेभल 1-2 इन्च तल झर्ला होइन, कहिलेकाहीँ यसको छाल अलिक बढी नै आउला र वरिपरिका घरबारहरू चाहिँ भत्काइदेला, उडाइदेला, तर समुद्र समुद्र नै हो। नेपालको राजनीतिक अहिलेसम्मको इतिहासमा नेपाली कङ्ग्रेस समुद्र नै भएर आइरहेको छ। त्यसैले
आजको दिनमा नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्षमा रहँदाखेरि संसदमा काम गर्न दिएन, जहिले पनि अवरुद्ध अवरुद्ध अवरुद्धमै नेपाली कङ्ग्रेस लाग्यो, त्यसैले हामीले काम गर्न सकिरहेका छैनौँ, उसलाई चाहिँ सत्तामा जान हुटुटी छ भनेर सरकारले चाहिँ त्यो पटक पटक भनिरहेछ, प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ।
हो एकदम ठिक हो, एकदम ठिक हो। होइन उहाँले होला, होइन उहाँले होला त, उहाँले चाहिँ ठगलाई, चोरलाई, अपराधीलाई बचाउनमा सारा शक्ति खेर गएपछि त, जस्तो एकछिनको लागि भन्नु न, मैले कुनै मानिसलाई, चोरलाई मेरो घरमा लुकाएँ, ठगलाई मेरो घरमा लुकाएँ, गाउँलेले आएर त्यो चोर निकाल्छस् कि घरमा चाहिँ ढुङ्गामुढा गरौँ भन्न थालेपछि त म खाना पकाउन पनि भ्याउँदिनँ, स्कुलमा नानी पुर्याउन पनि भ्याउँदिनँ, पढ्न पनि भ्याउँदिनँ, घर पुछ्न पनि भ्याउँदिनँ, म घर जोगाउनै लागिराखेको हुन्छु त म के गर्न सक्छु त? आज प्रधानमन्त्री के गरिरहनु भएको छ, अभियुक्तहरूलाई बचाउनकै लागि उहाँ डे वानदेखि लागिसकेपछि त के गर्न भ्याउनुहुन्छ बिचरा? त्यसैले त उहाँले भ्याउनु नै भएको छैन। त्यही भएर मैले अघि भने सबभन्दा ठुलो उपलब्धि भनेको सरकार टिकाउनु भयो।
फेरि नेपाली कङ्ग्रेस आज गृहमन्त्री स्टेटको मुद्दालाई चाहिँ उठाइरहेको छ संसदमा, होइन?
होइन, उठाइरहेको मात्रै, उठाइरहेको होइन, गिरिबन्धु मात्रै होइन। हामी
उल्टै चाहिँ केपी शर्मा ओलीले तपाईँहरूलाई आरोप लाउँदै हुनुहुन्छ, होइन?
सुन्नु, हामी प्रश्न के छ खेमजी, हामी प्रश्न के छौँ भने यति बेला हिजो अस्ति विगतमा काहीँ हामी व्यक्ति केन्द्रित मात्रै थिएनौँ।
सत्तामा आउँदा नउठाउने, प्रतिपक्षमा आउँदा यस्ता मुद्दा उठाउने, होइन?
किन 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 उठाएन? सत्तामा हुँदा यो मुद्दा अदालतमा थियो, हेर्नुहोस् है, गिरिबन्धु टी स्टेटको मुद्दा अदालत
सत्तामा आउँदा त सिधै फाइल खोलेर को को हो कारवाही गरेर सिधै चलान गर्दै हुन्छ नि त सरकारले, एक्सन अगाडि बढाए हुन्छ नि, होइन?
त्यस्तो मिल्छ र, त्यस्तो मिल्छ र? यो एकछिन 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 यहाँ सुन्नु न, यो नेपाली कङ्ग्रेस पार्टी रासोपा होइन जो आमसभाबाट सांसदलाई कारवाही गर्छ। यो हामी के भन्छौँ भने कारवाही गर्ने निकाय प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलले अभियोजन दर्ता गर्छ, न्यायपालिकाले यसमा फैसला दिन्छ। हामी विधिको शासनमा विश्वास गर्छौँ हो। त गिरिबन्धु टी स्टेटको जग्गाको प्रकरण अदालतमा विचाराधीन थियो। अदालतमा विचाराधीन भएकोमा ए अदालत, सर्वोच्च अदालत, त्यो मुद्दा म कहाँ पठाउनुहोस्, म फैसला गर्छु भन्नु त्यो त होइन।
सर्वोच्च।
त्यसमाथि पनि गृहमन्त्री त फेरि माओवादीकै हुनुहुन्थ्यो होइन, काङ्ग्रेस गृहमन्त्री पनि थिएन। एक दोस्रो कुरा, रवि लामिछानेको केसमा तपाईँहरू सरकार हुँदा किन नगरेको भन्नु होला। सरकार हुँदा त गर्दै थियौँ त होइन। किरण बज्राचार्य भन्ने सिआइबी प्रमुखले अनुसन्धानको टोली नै 5 जनाको बनाएर गरिरहनु भएको थियो त। त्यही गरेको कारणले त त्यहाँ मुद्दा लाग्यो, मुद्दा अनुसन्धान भएर अभियुक्त ठहर पनि भएर चाहिँ अदालतमा मुद्दा गयो त।
अन्ततोगत किरण बज्राचार्य नै होइन, आफै एउटा कुनै मुद्दामा दोषी ठहरिनु, आरोपी लागु हुनुभयो।
उहाँलाई फालिदिनु भयो त। ल अघिल्लो दिनसम्म सुन्नु न, प्रतिपक्षमा हुँदा रवि लामिछानेको स्ट्याटस हेर्नुहोस् न, प्रतिपक्षमा बस्दा के भन्नु त, वाह गृहमन्त्री महिलालाई प्रहरी प्रमुख बनायो भने धेरै राम्रो हुन्छ भनेको थियो। जब कास्कीमा उहाँको मुद्दा अगाडि आयो, उहाँ नै सबैभन्दा अयोग्य साबित हुनुभयो। भने यस्तो पनि सरकार हुन्छ, यसलाई पनि सरकार भनिन्छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसले कुन मानिसका विषय उठायो, कुन मुद्दा उठायो, किन उठायो भन्ने विषय होइन कि कहिले उठायो, कसका लागि उठायो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने हामीले के गर्यौँ भने सरकारमा हुँदा काम गर्ने हो, प्रतिपक्षमा बस्दा आवाज उठाउने गरिरहेछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा गर्दा उहाँ चाहिँ केही दिन अगाडि समकक्षीको निमन्त्रणामा भारत पुगेर आउनुभयो। भारतमा एयरपोर्टमा विदेश मन्त्रालयका कर्मचारीले स्वागत गर्नुभयो। त्यसपछि द्रौपदी मुर्मू भारतको राष्ट्रपतिले चाहिँ आयोजना गरेको रात्रि भोजमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग मलाई लाग्छ धेरै समय होइन केही समय त्यही भोजमै चाहिँ भेटवार्ता भयो उहाँको। भेटवार्ताका क्रममा नेपालबाट गएका कानुन मन्त्री पदम गिरी र परराष्ट्रकी सचिव सेवा लम्साललाई बाइपास गरेर छोरीलाई साइडमा राखेर मोदीसँग उहाँले वार्ता गर्नुभयो। त्यो आज निकै चाहिँ आलोचनाको विषय बनिरहेको छ। यो कूटनीतिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो यसपटक मात्रै होइन, योभन्दा अगाडिको भारत भ्रमण र तुरुन्तै त्यसको अमेरिका, अमेरिकापछि भारत भ्रमण, भारतपछि चीन जानुभयो नि, उहाँ अमेरिकैबाट चीन जानुभयो नि, त्यो बेला पनि यही जात्रा थियो।
हो,
त्यसैले अहिले एउटा फिल्म छ नि, जात्रा भन्ने फिल्म, महाजात्रा छ।
महाजात्रा
उहाँ अस्ति नै जात्रामा हुनुहुन्थ्यो, अहिले उहाँ महाजात्रामा हुनुहुन्छ। यो त अन्तर्राष्ट्रिय कूटनीतिको त यति बेइज्जती भन्दैन, अर्को शब्द छ फेजती भन्ने छ क्या, माथि फेजती भन्ने छ।
बेइज्जतीभन्दा माथि
त्यो फेजती नै गर्नुभयो कि अब अर्को के गर्न लग्या हो भने क्या, उहाँको पारिवारिक भेटघाट, नरेन्द्र मोदी चाहिँ अब ससुराली परेको, मामली परेको अथवा सँगै पढेको मित्रले मलाई बोलाउनु भयो भनेर उहाँको त पनि प्रधानमन्त्री कार्यालयमा होइन, राष्ट्रपति कार्यालयमा होइन, निजी निवासमा बोलाउनु भयो, खाना खाना लाउनु भयो, पूजाआजा गर्न लाउनु भयो, पारिवारिक जमघट भयो, यसो चाहिँ रमाइलो गर्नुभयो भने ओहो धेरै राम्रो रहेछ हाम्रो प्रधानमन्त्रीको, भारतका प्रधानमन्त्रीसँगको सम्बन्ध भन्ने कुरा भयो।
हो,
तर राजकीय भनौँ एक खालको चाहिँ औपचारिक भ्रमणमा जाँदा
औपचारिक भ्रमण जहाँ चाहिँ राष्ट्रको नेसनको नाम जोडिन्छ, होइन, कूटनीतिको कुरा जोडिन्छ, परराष्ट्र नीतिको कुरा आउँछ।
जोडिन्छ, त्यहाँ टुप्लुको लगेर कहीँ परिवारको सदस्य सरकारी मान्छेलाई बाहिर निकालेर व्यक्तिगत मान्छेलाई राख्दा चाहिँ यो त अन्तर्राष्ट्रिय स्तरमा नेपाल अघि भने होइन, एमाले भन्ने पार्टी त कस्तो भएको रहेछ भने एकछिन अगाडि सुन तस्करी काण्डमा छिटो गठन गर कि गर भनेर उनीहरूले पनि संसद अवरोध गरेकै हो।
तर एमालेलाई आपत्ति छैन आज खासै। हो।
तर फेरि एकछिन पछाडि केही समय पछाडि तुरुन्तै ठगलाई नै मन्त्री बनाउनलाई उहाँले प्रस्ताव लैजानुभयो त। त्यसैले एमाले भन्ने पार्टीलाई त योभन्दा अगाडि भन्थ्यो नि त नेकपा एमाले नके नके भनेर भन्थ्यो नि त पहिले पहिले होइन। त्यसैले अहिले उहाँहरूको त सत्ता र प्रतिपक्ष हुन बित्तिकै दिन र रात भइहाल्छ। सत्तामा हुँदाखेरि उहाँहरूको दिन भइहाल्छ, प्रतिपक्षमा पछि पुरै रात भइहाल्छ कि। त्यसैले उहाँहरूको बारेमा धेरै टिप्पणी गर्नु छैन।
तर संसदमा चाहिँ एमालेका सांसद रघुजी पन्तले चाहिँ रुलिङ गर्न सभामुखलाई आग्रह त गर्नुभएको छ, तर नेपाली कङ्ग्रेस बोलेको छैन फेरि यो कूटनीतिको विषयमा।
कति एकछिन सुन्नु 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 अर्को कुरा भन्नु न, अघि तपाईँले छस्स निकाल्नुभयो गिरिबन्धु टी स्टेटको अदालतको फैसला आएकै दिन नेकपा एमालेका अध्यक्ष केपी ओलीले के बोल्नुभयो?
हो।
यो काङ्ग्रेसका पालामा 51 बिघा बेचेको थियो होइन, अरू भोलिपल्ट सेतो पार्टी रातो पार्टी कान्तिपुर सबैले सरर लेखिदिँदा त मनमोहन अधिकारी, सूर्यबहादुर थापा र केपी ओली रहेछन् होइन। तुरुन्तै हाम्रो सभापतिले पनि कहाँबाट हुन्छ, हाम्रोबाट जम्मै प्रधानमन्त्री भएका होइन, जीवित प्रधानमन्त्री मध्येमा म मात्रै हो, पूर्व प्रधानमन्त्री दुईजना बितिसक्नुभयो, सुशीलको पालामा भएकै छैन, गिरिजाको पालामा मलाई थाहा छैन भनेर खोज्नुभयो। नभन्दै खोज्दाखेरि त मनमोहन, सुन्नु सुन्नु, कहाँ चोख्याउँछ, कहाँ चोख्याउँछ र?
त्यो मुद्दालाई त सर्वोच्चले त सबैलाई चोख्याइदियो नि त, क्लियर कट होइन?
चोख्या छैन नि फैसलाले, सुन्नु, चोख्या छैन।
सर्वोच्चको फैसला आयो नि, जुन फैसला होइन, जुन फैसलाले चाहिँ
के भनौँ भने सुन्नुहोस्, उहाँको क्याबिनेट निर्णय नै बदनियतपूर्ण छ भन्नु त।
हो
क्याबिनेटको निर्णय नै बदनियतपूर्ण भएपछि आएको ऐन के हुन्छ होइन? विवाह नै गैर कानुनी भएपछि जन्मेको सन्तान अवैध हुँदैन?
क्याबिनेटलाई कारवाही हुनसक्छ?
हो, क्याबिनेटमा कारवाही हुने भनेको त अब कसरी त कानुनले हुनु पर्यो नि।
त्यसो भए कसरी कारवाही हुन्छ?
दिनु पाकिस्तानको प्रधानमन्त्री जेल गएको, भारतका प्रधानमन्त्री जेल गएका उदाहरणहरू छैनन्। अमेरिकी राष्ट्रपतिलाई मुद्दा लागेको छैन। त्यही भएर मैले सुरुदेखि भन्दैछु खेमजी, अघिको तपाईँको र मेरो संवादको प्रारम्भिक बिन्दुदेखि भन्दैछु कि लोकतन्त्रमा कानुन एउटा मत हाल्ने नागरिकलाई र मत पाएर राष्ट्रको प्रमुख भएको व्यक्तिलाई समेत पनि त्यही कानुन लाग्नु पर्यो कि त्यही छैन र म होइन
तर नेपालमा छैन क्या अहिलेसम्म। प्रधानमन्त्री जेल गएको, कानुन लागेको, दोषी ठहरिएको त इतिहासै छैन यो देशमा।
होइन, त्यही भएर म बोल्दैछु, त्यही भएर म बोल्दैछु त होइन। इतिहासै छैन भनेर छोड्ने होइन नि त होइन। राणा शासनमा हुन्थ्यो त, राणाले जसलाई जे भन्यो त्यही नै आदेश हुन्थ्यो, त्यही कानुन हुन्थ्यो। राजाका पालामा जसलाई जे भन्यो त्यो आदेश हुन्थ्यो, त्यो कानुन हुन्थ्यो, त्यो कारवाही हुन्थ्यो। त त्यही व्यवस्था खोजेको हो भने त किन चाहियो र हामीलाई लोकतन्त्र, किन चाहियो गणतन्त्र? त्यसैले यो सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा आम नागरिक बराबर छन्, कानुन सबका लागि बराबर हुनुपर्छ। एउटाले चाहिँ त्यही कानुन लागे बापत जेल जानुपर्ने, अर्काले पुरस्कृत भएर मन्त्री हुनुपर्ने प्रणालीको विरुद्धमा हामी लडेका हौँ। त्यसै भएर आज पनि हामी संसद र सडकमा लड्दैछौँ।
एउटा अर्को चाहिँ बडो गजबको कुरा के आएको थियो भने राजदूतहरूलाई सरकारले फिर्ता बोलाएछ होइन। त्यसमध्येका एकजना पोर्चुगल जाने राजदूत सनिल के त बिचरा नेपालमै हुनुहुन्छ अरे, अहिलेसम्म त जानै पाउनु भएको छैन।
हो,
एकीकृत समाजवादीकै कोटाबाट गएको राजदूत पनि फिर्ता बोलाएको छ। यो कुटनीतिमा यसले असर गर्दैन? हुन त यो सबैका पालामा त्यस्तै हुन्छ, तपाईँहरूको सरकार भए पनि तपाईँहरू फिर्ता बोलाउनुहुन्छ, एमालेको त एमाले फिर्ता बोलाउँछ।
सुन्नु सुन्नु सुन्नु, होइन सुन्नु, यसो छ होइन, सुन्नु, म यहाँलाई स्मरण गराउँछु, राजनीतिभन्दा कुटनीति माथिल्लो तह हो होइन।
यो मुलुकको कुटनीति कहाँ पुर्याउँछ क्या यसले?
कुटनीतिले राजनीति हुँदैन, तर राजनीतिबाट कुटनीति हुन्छ, कुटनीति माथि हुन्छ।
हो।
त्यसैले कुटनीतिक क्षेत्रमा चाहिँ त्यो देशसँगको सम्बन्धमा पनि असर पर्छ। जस्तै एकचोटि हाम्रो राष्ट्रपतिले भारत भ्रमण रद्द गर्नुभयो, मैले त्यसको आपत्ति व्यक्त गरेको थिएँ बिना कारण। हेर्नुहोस् है, उहाँको पार्टीले के निर्णय गरिदियो, उहाँले भारत भ्रमण रद्द गरिदिनु भयो। कुनै पनि राष्ट्र प्रमुखले कुनै देशको तय भएको भ्रमण रद्द गर्नु भनेको त्यो देशको बिचको सम्बन्ध चिसिनु हो र अझ भन्ने हो भने युद्धको अवस्था सिर्जना गर्नु हो है। अब हाम्रो छिमेकी मित्र राष्ट्रसँगको भ्रमण त्यति बेला रद्द गर्नुभएको थियो, त्यो गम्भीर कुटनीतिज्ञहरूले आपत्ति व्यक्त गर्नुभएको थियो।
हो।
अहिले अरूको त कुरा छोडिदिनु न, स्वयं आफै भ्रमण गर्ने देशको राजदूत पनि फिर्ता बोलाएको प्रधानमन्त्रीले थाहा पाउनु भएन छ भनेपछि त्यो त दलको कार्यालयबाट निर्णय गरे जस्तो भयो होइन, आफ्नै पार्टीको भातृ संस्थाहरू हेरफेर गरे जस्तो गरिदिनु भयो। यसले मैले अघि सुरुमा भने सरकार सञ्चालनको विधि प्रक्रियाले पनि सरकारको साख गिरेको छ, विश्वसनीयता घटेको छ।
तर यस्ता कुरामा त सबैको ऐक्यबद्धता हुनुपर्ने हो नि त होइन राजनीतिक दलको।
सुन्नु सुन्नु होइन, मैले भन्दैछु विश्वसनीयता घटेको छ। दोस्रो कुरा, सरकार सञ्चालनमा उहाँहरूले गरेका गतिविधिहरूबाट दल र सरकारको अविश्वास बढेको छ र अहिले अन्तर्राष्ट्रिय जगतमा त राजदूतहरू पनि काहीँ प्रहरी सरुवा बढुवा जस्तो गरेर होइन, कर्मचारी सरुवा बढुवा जस्तो गरेर फुत्तै जुन गरिदिनु भयो, त्यो देशको कुटनीति केही कारण त्यो सम्बन्ध भइरह होला नि त। जस्तो एकछिनलाई मानौ अमेरिकाको सरकार बदलिन्छ, नेपालको राजदूत बदलिन्छ? बदलिँदैन नि त। रिपब्लिकन जित्दाखेरि त्यही राजदूत आइरहेको हुन्छ होइन, त्यहाँ डेमोक्रेटले जित्दा पनि त्यही राजदूत आइरहेको हुन्छ।
हो।
बेलायतमा सरकार 3 पल्ट बदलियो, बेलायतको राजदूत उहीँ हुनुहुन्छ। तर हाम्रो देशमा चाहिँ सरकार मात्रै होइन कि सरकारको गठबन्धन बदलिँदाखेरि पनि राजदूत बदल्ने भनेको सरकार सञ्चालन गर्ने क्षमताको भयङ्कर अभाव देखियो।
एउटा कुरा हेर्नुहोस् न, भारतलाई नै गाली गरेर स्थापित भएका दलहरू छन् नि नेपालमा त होइन। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, उता गएर के निर्णय गरेर आउँछन्, तथास्तु भनेर आउँछन्, यता आएर विरोध गर्छन्, यस्तै दल चाहिँ स्थापित छन् यो देशमा क्या। र भारतकै कुरा गर्दा पनि एनडिएले जुन बहुमत ल्यायो त्यसमा प्रधानमन्त्री मोदी प्रधानमन्त्री बन्न नसक्ने धेरै के अरे भनौँ अप्ठ्याराहरू हुँदा पनि पहिलो पार्टीको हिसाबले उनी प्रधानमन्त्री बने होइन। देशको आफ्नो चाहिँ राजनीतिलाई कसरी अगाडि बढाउने, कसरी मुलुक बनाउने भन्ने कुरामा त भारत कति संवेदनशील रहेछ भन्ने कुरा त यसले पनि त पाठ सिकायो, तर नेपालले त्यो कुरा सुन्दैन होइन।
होइन, प्रचण्डजीले सिकेर आउनुपर्ने हो होइन। गठबन्धन बनाएको लार्जेस्ट पार्टी कङ्ग्रेस भएको, उहाँले प्रधानमन्त्री नाइ मलाई प्रधानमन्त्री चाहिन्छ भनेर लडीबुडी गरेको र त्यस्तो व्यक्ति गएर शुभकामना बधाई दिएर आएको, यो आफैमा हास्यास्पद छ नि।
हो, तर धेरैले भन्छन् होइन, भारतबाट सिक्नुपर्ने कुरा सिक्दैन, उल्टै खेद्ने मात्रै काम भइरहेछ। किनभने नेपालको राजनीति चाहिँ निकै गन्ध, नैतिकताको धरातल छोडेर अगाडि बढिरहेछ होइन।
होइन, यसो छ, होइन, यसो छ, नेपाल यसो छ, छिमेकी मुलुक, सुन्नु न, छिमेकी मुलुकहरू र मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिगार्ने त नेपालका यी अवसरवादी कम्युनिस्टहरूले पटक पटक गरेका छन्।
आज छोटोमा
जुनसुकै पार्टी जन्मिए पनि, फुटेर बने पनि, स्थापना भए पनि पहिलो नारा नै अमेरिकी विस्तारवाद, साम्राज्यवाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर उहाँहरू सुरु गर्नुहुन्छ र नेपाली जनतालाई छिमेकीप्रतिको नकारात्मक भाव सिर्जना गराउनुहुन्छ।
साम्राज्यवाद, भारतीय विस्तारवाद।
अनि उहाँहरू कहिले कसैले धेरै सिट जित्छन्, कसैले थोरै सिट जित्छन्, अनि फेरि त्यसो भइसकेपछि चर्को बोलेपछि त्यहाँबाट केही प्राप्ति हुन्छ, त्यो प्राप्ति भएपछि फेरि चुप्पो लाग्छन्, फेरि प्राप्ति हुन छोड्यो भने फेरि कराउन थाल्छन्। त्यसैले नेपालको राजनीतिक अस्तित्वलाई, नेपाली राजनीतिक स्थिरतालाई खलल पुर्याउने काममा नेपालका टुक्रे कम्युनिस्ट पार्टीहरूले गरेका छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था, संसदमा देखिएको दृश्य, प्रधानमन्त्रीको भूमिका, सरकारका 100 दिन र गृहमन्त्रीमाथि लागेको आरोप र गृहमन्त्रीमाथिको नैतिकताका विभिन्न प्रश्नहरूमाथि छलफल र बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।